नुवाकोट र आसपासको क्षेत्रमा बितेका साता मुख्य मुख्य रूपमा के भए? साताभरिको घटनाक्रम संक्षिप्त रूपमा प्रस्तुत हुने कार्यक्रम न्युज क्लबमा स्वागत छ। म सुजित भण्डारीको। यो कार्यक्रममा हामी साताभरि संकलित समाचार सामग्री घटनाक्रमलाई प्रस्तुत गर्नेछौँ। न विचार न तर्क, सिधै घटनाक्रम र वस्तुस्थिति प्रस्तुत हुने कार्यक्रम न्युज क्लबको आजको श्रृङ्खलामा लागौँ पहिलो सामग्रीतर्फ। गरे के हुँदैन भन्ने विषयलाई चरितार्थ पारेका छन् पञ्चकन्या गाउँपालिकाका युवाहरूले सामूहिक रूपमा पशुपन्छी फार्म सञ्चालन गरेर। पशु व्यवसाय सञ्चालन गर्ने व्यक्तिहरू हराउँदै गएको समयमा पञ्चकन्या गाउँपालिकामा भने सामूहिक रूपमा व्यावसायिक यात्रा सुरु भएको छ। कार्यक्रमको सुरुवात गरौँ यही प्रसङ्गबाट।
नुवाकोटमा खपत हुने मासुको केही प्रतिशत मात्र नुवाकोटमा उत्पादन हुने भएको पाइन्छ। त्यसलाई मध्यनजर गर्दै 10 जनाको समूहले इन्द्रायणी पशुपक्षी फर्म सञ्चालनमा ल्याएको इन्द्रायणी पशुपक्षी फर्मका अध्यक्ष भगवान पौडेलले बताए।
जुन जुन समूहमा बसेर जहाँ जहाँ गरिएको छ, प्रत्यक्ष राज्यले कहाँ गरेको छ डकुमेन्ट मात्रै बनाएर होइन कि फिल्डमा आएर हेरिदिएर र यसले गरेको छ भन्यो भने त्यसलाई दिँदाखेरि र त्यसलाई अलिकति ऊर्जा दियो भने त्यसले फेरि थप काम गर्न सक्ला जस्तो लाग्छ। तर बैंकमा लगेर डकुमेन्ट बुझाएर अनि त्यहाँबाट कागजपत्र मात्रै बनाएर खाने भन्दा स्पोर्टमै आएर जसको छ त्यसलाई दियोस् जस्तो लाग्छ। त्यसले गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कृषिलाई राज्यले महत्त्वका साथ लिए पनि राज्यले कृषकलाई दिने अनुदान वास्तविक कृषकमा नपुगेको अध्यक्ष भगवान पौडेल बताउँछन्। कागज देखाएको भरमा राज्यले जो कोहीलाई कृषक मानेर प्रोत्साहन गर्दा वास्तविक कृषक पीडामा परेको पौडेलको भनाइ छ।
हिजोदेखि नै कृषि गर्दै आएका थियौँ, बाबुबाजेहरूले नि गर्ने पेसा निरन्तरता थियो। यसलाई अलिकति समूह मिलाएर गरौँ भन्दा खासै त्यस्तो आफै खटिँदा आफै लागु हुँदाखेरि त्यति साह्रो नाफा नहुने भन्ने छैन। हाम्रो नाफा देखिएको छ, नाफा नहुने भन्ने होइन। तिमी कति लगनशीलता हुन्छौ, तिमीले कति समय दिन्छौ, कति ध्यान दिन्छौ भन्ने मात्रै जरुरत कुरा हो, होइन। यसको बजार पनि छ र यसको कुनै समस्या देखिएको छैन हामीलाई अहिलेसम्म।
60 लाख भन्दा बढी लगानी गरेर फर्ममा 50वटा भैँसीको पाडो, 200 भन्दा माथि लोकल कुखुरा फर्ममा रहेका छन्। फर्ममा सबैजना भिन्दा भिन्दै व्यवसायमा आबद्ध रहेका छन्। छुट्टै व्यवसायमा रहेर पनि कृषि क्षेत्रलाई बढावा दिने उद्देश्यले विदेशको मोह छाडेर आफू पशुपक्षी फर्ममा लागेको इन्द्राणी पशुपक्षी फर्मका सञ्चालक मध्येका एक राजु केसी बताउँछन्।
ब्याचलर सकिसकेपछि चाहिँ अब सबैजना साथीहरू विदेश विदेश भनिरहनु भएको थियो। अनि त्यसपछि यहाँ गाउँमा बसिरहेको थियो। दाइले भन्नुभयो अब गाउँमै केही गर्नुपर्छ, हामी विदेश गएर केही पनि हुन्न भन्ने खालको कुरा भएपछि के काम गर्ने त भन्ने सिलसिलामा केही समय अल्मलिएपछि हामी चाहिँ यहाँको अहिले नयाँ व्यवसाय के चाहिँ गर्न सकिन्छ भन्दाखेरि राँगो व्यवसाय चाहिँ गरौँ न त। यसले चाहिँ अब हाम्रो यो ठाउँलाई मासु अलिकति नभइरहेको अवस्था, हाम्रो सबै मासु बाहिरबाट निर्यात आयात गरिरहनु परेको अवस्थामा यहीँबाट चाहिँ केही मात्रामा हामीले मासुजन्य उत्पादन गर्न सक्यौँ भने यसको चाहिँ मार्केट राम्रो छ भन्ने खालको कुरा भइसकेपछि चाहिँ अनि हाम्रो सानो सानो लगानी जम्मा गरेर हामी चाहिँ यो बिजनेस सुरु गर्न थाल्यौँ।
वैदेशिक रोजगारीबाट फर्केका उत्तम पाठक वैदेशिक रोजगारीमा भन्दा स्वदेशमै कृषि पेसा अँगाल्दा फाइदा हुने बताउँछन्।
अहिले नेपाल सरकारले पनि सेवा सुविधाहरू प्रशस्तै उपलब्ध गराएको छ। त्यो कारण विदेश, म आफै विदेशबाट फर्किएर आएको युवा हो। त्यसकारण हाम्रै नेपालमा चाहिँ सुन फल्छ भन्ने मलाई लाग्दछ र यहाँ भएका युवाहरूलाई सङ्गठित गरेर आज चाहिँ देशको आर्थिक विकासको लागि कृषि पेसा नै अँगाल्नुपर्छ। हाम्रो अन्य उपाय भन्दा कृषि पेसाबाट नै हाम्रो भविष्य छ भन्ने लागेर नै मैले चाहिँ आज यो व्यवसाय सुरु गर्न चाहिँ लागिरहेको छु।
नुवाकोटमा खपत हुने माछा मासु बाहिरी जिल्लाबाट भित्रिएको पाइन्छ। यसरी कृषिमा आकर्षित जनशक्तिलाई स्थानीय तहदेखि केन्द्रीय सम्मकाले प्रोत्साहन गर्दा नुवाकोट कृषिमा आत्मनिर्भर हुने देखिन्छ।
पछिल्लो समय आत्महत्या गर्ने पुरुषहरूको संख्या बढ्दो छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटका अनुसार नुवाकोटमा 3 वर्षको अवधिमा 177 जनाले नुवाकोटमा आत्महत्या गरेको तथ्याङ्क रहेको छ।
नुवाकोट प्रहरीको तथ्याङ्क अनुसार झुन्डिएर आत्महत्या गर्नेको संख्या सबैभन्दा धेरै रहेको छ। आर्थिक वर्ष 2073 र 74मा 30 जनाले झुन्डिएर आत्महत्या गरेका छन् भने आर्थिक वर्ष 2074 र 75मा 32 जना र 2075 र 76मा 25 जनाले आत्महत्या गरेका छन्। विष पिएर आत्महत्या गर्नेको संख्या दोस्रो स्थानमा छ। आर्थिक वर्ष 2073 र 74मा 10 जनाले विष पिएर आत्महत्या गरेका छन् भने आर्थिक वर्ष 2074 र 75मा 31 जना र 2075-76मा 22 जनाले आत्महत्या गरेका छन्। आत्महत्या गर्नुको कारण आफ्नै परिवारबाट सिर्जना हुने जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले बताए। उनले परिवारमा भित्रिएको पश्चिमी संस्कृति पनि आत्महत्याको प्रमुख कारण रहेको बताए।
अब अघि तपाईँले लागु पदार्थ र मादक पदार्थ मात्र भन्नुभयो, म यो मान्ने पक्षमा छैन, किनभने हामी दिनौँ बिख खाइरहेछौँ, बिख खाएको तरकारी, बिख हालेर तरकारी खाइरहेछौँ, हाइब्रिड चामल खाइरहेछौँ। हाम्रो खानकेहरू हाम्रो स्वास्थ्यवर्धक छैनन्। हाम्रा चाहिँ वृद्धि विकास हुने किसिमका, हाम्रा शरीरमा विभिन्न किसिमका उत्प्रेरक इन्जाइमहरू उत्पादन गर्ने, रोग प्रतिरोधात्मक क्षमता स्टामिना उत्पादन गर्ने जुन रेसियोमा पहिलाको अर्गानिक खानाहरूमा हुन्थ्यो, अहिले हामीले त्यो खाइरहेको छैनौँ। यो कुरो यो सत्य हो, यो हामीले मान्नुपर्छ। अब हामीले यसलाई न्यूनीकरण कसरी गर्ने? अब यो न्यूनीकरण गर्नको निमित्त सुरु परिवारबाट गर्नु पर्यो।
नुवाकोटमा आत्महत्या गर्ने 35 देखि 40 वर्ष उमेर समूहको संख्या बढिरहेको सहायक जिल्ला अधिकारी बद्रीनाथ गैरेले बताए। वैदेशिक रोजगारीबाट फर्कदा खाली हात हुने समस्या 35 देखि 40 वर्षकै उमेरमा बढी भएको हुँदा यस उमेर समूहमा आत्महत्या संख्या बढी हुने गरेको गैरेले बताए।
11 वर्षको बालिकादेखि 72 वर्षको वृद्धसम्मले आत्महत्या गरेको देखियो। यसमा खास गरेर बालबालिका र वृद्धहरूको हकमा चाहिँ परिवारका सदस्यहरूले राम्रो हेरचाह नगर्ने, पारिवारिक माया स्नेह नपाएका कारण चाहिँ आत्महत्यातर्फ चाहिँ उन्मुख भएको देखियो। त्यसै गरेर यो मदिराका सेवन हाम्रो देशको एउटा समस्याको रूपमा पनि रहेको छ। अवैध मदिराहरू उत्पादन सेवन गर्ने खास गरेर ग्रामीण क्षेत्रहरूमा चाहिँ त्यो बढी देखिन्छ। त्यो मदिरा लागु औषधजन्य पदार्थहरूको सेवनका कारण पनि व्यक्ति डिप्रेसनमा जाने र आत्महत्या गर्ने गरेका त्यस्ता उदाहरणहरू पनि देखियो।
यस्तै कार्यक्रममा त्रिशुली प्लसका संस्थापक अध्यक्ष अच्युत सिटौलाले नुवाकोटमा आत्महत्या सम्बन्धी चेतनामूलक कार्यक्रम स्कुल स्कुलबाट सुरु गर्नुपर्ने बताए।
उसले आफ्नो त्यो मनको फिलिङ्सहरू अथवा भावनाहरूलाई चाहिँ चिकित्सकको सामु चाहिँ उसले आफूलाई खुलेर भन्न सक्दैन। त्यो कारणले गर्दाखेरि ऊ भित्रभित्रै उसले चाहिँ कुनै बाटो पाउँदैन र अन्त्यमा गएर उसले आत्महत्या गर्नुपर्ने सम्मको अवस्थामा पुग्छ। त्यो कारणले गर्दाखेरि आत्महत्याको बारेमा चाहिँ हामी खुलेर कुरा गरौँ, आत्महत्याको बारेमा चाहिँ हामीले जनचेतना फैलाउँ भन्ने एउटा जुन चाहिँ यो यसमा चाहिँ working together to prevent suicide भनेर जुन चाहिँ यसपालिको आत्महत्या दिवसको यो सुसाइड प्रिभेन्सन डेको चाहिँ नारा रहेको।
विश्वका 25 मुलुकले आत्महत्या र यसको प्रयासलाई अपराध घोषित गरेका छन्। एकपटक आत्महत्या प्रयास गर्नेले धेरै पटक प्रयास गरिरहेको मनोचिकित्सकहरू बताउँछन्। नेपालमा हीनता बोध, असफल प्रेम सम्बन्ध, गरिबी र मानसिक सन्तुलन आत्महत्याका मुख्य कारण रहेको सरकारवालाहरू बताउँछन्। नुवाकोटमा आर्थिक वर्ष 2073 र 74मा 64 जनाले आत्महत्या गरेका छन्। यस्तै 2074-75मा 65 र 2075-76मा 48 जनाले आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय नुवाकोटको तथ्याङ्कले देखाएको छ।
यो थियो नुवाकोटमा पछिल्लो समय आत्महत्या गर्ने पुरुषको संख्या बढेको सम्बन्धी सामग्री। कार्यक्रम न्युज क्लबमा हुनुहुन्छ तपाईँ। यो कार्यक्रममा हप्ताभरि सङ्कलित समाचार सामग्री घटनाक्रमलाई प्रस्तुत गर्दै आएका छौँ। कार्यक्रममा यतिखेर भने पालो भएको छ छोटो ब्रेकको। हामी केही बेरपछि फेरि आउनेछौँ।
कार्यक्रम न्युज क्लबमा फेरि स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा साताभरि भएका घटनाक्रम र फेला परेको मुख्य वस्तुस्थिति प्रस्तुत गर्दै आएका छौँ। न विचार न तर्क, सिधै घटनाक्रम र वस्तुस्थिति प्रस्तुत हुने कार्यक्रम न्युज क्लबको मध्य भागमा हुनुहुन्छ तपाईँ। अब लागौँ बाँकी सामग्रीतर्फ। विद्यालयमा अध्ययनरत साना साना नानी बाबुहरूको लागि रुम टु रिड पढ्नको लागि कोठा कार्यक्रमले पुस्तकालयको क्षेत्रमा काम गर्दै आएको छ। बालिका शिक्षा, पठनसिप विकास लगायतको क्षेत्रमा काम गर्दै आएको यस परियोजनाले नुवाकोटको विदु नगरपालिका वडा नम्बर 2 मा रहेको भैरवी माध्यमिक विद्यालयमा स्थापना गरेको पुस्तकालयको अनुगमन गर्न जिल्लास्थित सरकारवाला निकायहरू पुगेको छ।
जिल्ला स्थित सरोकारवाला निकायहरूको उपस्थितिमा पुस्तकालयको अनुगमन गरेको हो। कक्षा 5 सम्मका बालबालिकाहरूलाई पढ्ने बानीको विकास गर्न रुम टु रिडले पुस्तकालय निर्माण गर्दै आएको छ। विदुर नगरपालिका वडा नम्बर 2 मा रहेको भैरुम माध्यमिक विद्यालयको संयुक्त अनुगमन गर्दै विदुर नगरपालिकाका प्रमुख सन्जु पण्डितले विद्यालयको सम्पूर्ण विकासका लागि नगरपालिका तत्पर रहेको बताए। साना कक्षाबाट नै पुस्तकालयको व्यवस्थापन हुँदा शैक्षिक सुधार भएको बताउँदै नगरपालिकाले अरू विद्यालयमा समेत पुस्तकालय व्यवस्थापनमा सहयोग गर्ने बताए।
डिएलपिआईले चाहिँ शिक्षाको क्षेत्रको चाहिँ विद्यालयहरू चाहिँ पूर्ण रूपमा उनीहरूले बनाइदिने भन्ने तरिकाले आएको हुनाले अघिल्लो साल हामीले प्राथमिकता जहाँ विद्यालयको संरचनै थिएन त्यसलाई प्राथमिकता दिएर सिफारिस गऱ्यौँ भने बिस्तारै अपुग भएर त्यसलाई हामी सिफारिस गर्दै जानेछौँ। यदि उनीहरूले गरेन, हाम्रो कार्यक्रम सिद्धियो भन्यो भने पनि हामी छौँ तपाईँहरूको लागि त्यो पूर्वाधार अभावहरूको कुरा गर्नलाई र सँगसँगै शिक्षक कम भएको निजी एउटा तौरबाट पनि हिजो शिक्षक पालिरहेको थियो, त्यो अभावलाई पनि परिपूर्ति गर्नलाई विद्युत नगरपालिका लागिरहेको हुनाले त्यो सँगसँगै गर्छौँ।
कार्यक्रममा विद्यालयका प्रधानाध्यापक रामरिजन यादवले विद्यालयमा संरचना अभावले पठन पाठनमा समस्या भएको बताए। विभिन्न सङ्घ संस्थाहरूले विद्यालय तथा शैक्षिक सामग्री पठाए तापनि राख्ने स्थानको अभावले काममा आउन नसकेको बताए।
हाम्रो क्लासको लायक भन्ने कोठा भनेको दुईटा यो र तीनवटा यो, पाँचवटा कोठा मात्रै छ। माथिका भवनहरू जुन छ जीर्ण अवस्थामा छ। शैक्षिक वातावरणको दृष्टिकोणले हेर्नु एकदम अनुपयुक्त नै छ।
कार्यक्रममा रुम टु रिडका फिल्ड कार्यक्रम प्रबन्धक सुशील तिमल सिन्हाले विदुर नगरपालिकामा 21वटा विद्यालयमा कार्यक्रम सञ्चालन गर्दै आएको बताए। रुम टु रिडले नुवाकोटमा साक्षरता कार्यक्रम, बालिका शिक्षा कार्यक्रम र भवन निर्माण कार्यक्रम सञ्चालन गर्दै आएको छ। साना कक्षामा पुस्तकालय स्थापना गर्दै बाबु नानीहरूको पठन पाठनमा सहयोग गर्दै आएको बताए।
विभिन्न 21वटा विद्यालयहरूमा हामीले साक्षरता कार्यक्रम, भवन निर्माण कार्यक्रम सँगसँगै बालिका शिक्षा कार्यक्रमहरू पनि 8 विद्यालयहरू सञ्चालन गरिरहेका छौँ र यसै सन्दर्भमा रुम टु रिड अथवा पढ्नलाई कोठाले सञ्चालन गरेका कार्यक्रमको प्रभावकारिता विद्यालयमा कस्तो रहेको छ, यसले साँच्चै कक्षा 1 र 2 को बाबु नानीहरूमा पढाइको छाप कस्तो छोडेको छ र सँगसँगै जुन पुस्तकालय विद्यालयमा स्थापना गरिएको छ त्यो कतिको प्रभावकारी रूपमा सञ्चालन भइरहेको छ, त्यसले बाबु नानीहरूको सिकाइमा कस्तो प्रभाव पारेको छ र सँगसँगै यहाँको 8वटा विद्यालयहरूमा भएको बालिका शिक्षा कार्यक्रम अन्तर्गत त्यो बालिका शिक्षाबाट हामीले जुन विभिन्न क्रियाकलाप, जीवन ओएसी, मेन्टोरिङ लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छौँ।
विद्यालयमा सञ्चालित पुस्तकालयको अनुगमन गर्दै सरकारवालाहरूले साना कक्षाबाट नै पुस्तकालयको प्रभावकारिता बढ्दै गएको बताएका छन्। स्थानीय साझेदार संस्था रुडेक नेपालसँगको सहकार्यमा रुम टु रिडले नुवाकोटमा कार्यक्रम सञ्चालन गर्दै आएको हो।
नुवाकोटमा पनि डेङ्गुको प्रकोप सुरु भयो। एडिस एजिप्टाई प्रजातिको लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु संक्रमणलाई हटाउन विदु नगरपालिकाले अभियान नै सुरु गरेको छ। जमेको सफा पानीमा हुर्कने यो लामखुट्टे हटाउन नगरपालिकाले खोज र नष्ट अभियान नै सञ्चालन गर्यो।
नुवाकोटमा दुईजनामा डेङ्गु भेटिएको छ। विदुर नगरपालिका वडा नम्बर 5 मा विदुर नगरपालिकाले सञ्चालन गरेको डेङ्गु सचेतनात्मक कार्यक्रममा जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख सागर अधिकारीले देवीघाटमा दुईजना नागरिकमा डेङ्गु संक्रमण भेटिएको बताए। नगरपालिकाले डेङ्गु नियन्त्रण गर्न नगरपालिका नागरिकलाई खोज र नष्ट अभियानमा सहभागी हुन आह्वान गरेको छ। आफ्नो घर वरपर रहेका खाल्टाखुल्टी र पानी जम्ने स्थानको नष्ट गर्दै डेङ्गुको संक्रमण हटाउनका लागि नगर प्रमुख सन्जु पण्डितले आग्रह गरे।
हाम्रो नगरपालिकामा अहिले दुईजनामा त्यो रोग फेला परेर उपचारको लागि अघि बढिसकेको हुनाले अब यसभन्दा अघि बढ्न नदिकन अब सबै तपाईँ हामी एउटा एक ठाउँमा बस्छौँ, हाम्रा स्वास्थ्य कर्मचारीहरू सीमित हुनुहुन्छ, तर यसबाट सुरक्षित हुने भनेको तपाईँ हामी सबै मिलेर हो, तपाईँ नै सुरक्षित हुने हो। तपाईँको घर अगाडि रहेका टायर यदि छन्, केही सानातिना खाल्टाखुल्टी छन्, केही साना थोत्रा भाँडाकुँडाहरू बाहिर फालिएको अवस्थामा, घर आँगनमा फालिएको अवस्थामा त्यो ठाडो परेको छ, यो वर्षाको पानी परेर त्यहाँ जमिरहेको हुन्छ भने त्यहाँ लेउ पर्दै जान्छ, बिस्तारै त्यो बस्ने स्थान बन्छ र त्यो लार्भा फुल अनि डेङ्गु लामखुट्टेले त्यसमा चाहिँ उत्पादन गर्ने, त्यसलाई सहज वातावरण सिर्जना हुने हुनाले यो भोलिका दिनमा भयावहको रूपमा अघि बढ्नुभन्दा छिटै विद्युत नगरपालिकाले अत्यन्त तपाईँ नगरवासीहरूको स्वास्थ्यसँग अत्यन्त चनाखो चासो राख्दै त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी यो अभियानमा आज यसै पहिलो हाम्रो अभियान हो।
समुदाय सक्रिय र सजग नभएसम्म डेङ्गु नियन्त्रणमा आउन नसक्ने भएकोले राजनीतिक दल लगायत सम्पूर्ण क्षेत्रका समुदाय सामूहिक रूपमा यो अभियानमा सहभागी हुन नगरपालिकाले सबैसँग आह्वान गरेको छ। 1 लिटर पानीसम्मको स्थानमा डेङ्गु सार्ने हजारौं लामखुट्टेको बसोबास रहने भन्दै स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख सागर अधिकारीले सचेतना अपनाउन आग्रह गरे।
अब यो टोकेका सबैजनामा लक्षण देखिँदैन। हामी यहाँ किन अलिकति आँटिएर आयौँ, अलिकति चाँडो रूपमा यो कुरा गर्न आयौँ भने यसले टोकेका मध्ये जस्तो 100 जनालाई टोकियो भने 20 जनालाई चाहिँ लक्षण देखा पर्छ, 80 जनामा लक्षण देखा पर्दैन अथवा रोग चाहिँ प्रकट भइहाल्दैन। रगतभित्र भाइरस घुमिरहेको हुन्छ तर चाहिँ लक्षण देखिँदैन। भनेको अर्थ हाम्रो यहाँ दुईजना आज बिरामी यहाँ नजिकै देखिनु भएको अर्थ के हो भने यो संक्रमण धेरैमा भइसकेको छ, धेरैमा चाहिँ रोग देखिया छैन। त्यसकारणले अब यसको लागि हामीले समयमै यो लामखुट्टेको निवास स्थल कहाँ हो, त्यसको लार्भालाई कसरी नष्ट गर्न सकिन्छ भन्ने बारेमा हामीले अलिकति छलफल मात्रै होइन, आफ्नो घरबाट यसलाई चाहिँ नि त्यो नष्ट गर्ने अभियानै सञ्चालन गर्नु पर्यो।
विद्युत नगरपालिकाको सबै वडामा समुदायका नागरिक, जनप्रतिनिधि लगायत सबैलाई डेङ्गु नियन्त्रणका लागि अभियानमा लाग्न आग्रह गरिएको छ।
डेङ्गु विषयसँगै कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। कार्यक्रम न्युज क्लब आजलाई यति नै। हामी अर्को साता मुख्य घटनाक्रम र समाचार सामग्री लिएर आउनेछौँ। विभिन्न विषय र क्षेत्रमा भए गरेको राम्रा कुरा अनि नराम्रा कुरा पनि सङ्कलित समाचार, घटना र परिघटनाको प्रस्तुति रहने कार्यक्रम न्युज क्लबको अर्को श्रृङ्खलासम्मका लागि म सुजित भण्डारी बिदा भएँ। नमस्कार।